काठमाडौँ उपत्यकाका विभिन्न स्थानीय तहले ऐतिहासिक र सांस्कृतिक महत्वका सम्पदालाई संरक्षण गर्दै आइरहेका छन्। तीमध्येको प्राचीन कालदेखिको सम्पदा फल्चा पनि एक हो। यसै पृष्ठभूमिमा ललितपुर महानगरपालिकाले त फल्चा ललितपुरको संस्कृति, माटो र पौरखसँग जोडिएको भन्दै यसको जगेर्नालाई दायित्व नै बनाएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यका देशको सङ्घीय राजधानी मात्र नभई संस्कृति र ऐतिहासिक पहिचानको सङ्ग्रहालय पनि हो। उपत्यकाभित्र रहेका कैयौँ प्रकारका सम्पदा र मठ मन्दिरको आफ्नै पहिचान र महत्त्व छ। त्यसैले काठमाडौँ उपत्यकालाई सांस्कृतिक र मठ मन्दिरको सहरका नामले समेत चिनिन्छ। देशको इतिहास र पहिचानलाई प्रतिनिधित्व गर्ने उपत्यकाभित्र रहेका महत्त्वपूर्ण र प्राचीन सभ्यतामध्ये फल्चा पनि एक हो। फल्चा प्राचीन मल्लकालीन समयमा उपत्यका बाहिरबाट आउने बटुवा वा आगन्तुकलाई बास बस्नका लागि बनाइएको हो। उपत्यकामा बस्न खानका लागि सडक पूर्वाधार र होटेल नहुँदा बास बस्न र आराम गर्न व्यवस्थाको उपज फल्चा बनेको हो। ललितपुरका स्थानीय बासिन्दाले फल्चा कैयौँ शताब्दीदेखि चल्दै आएको पुर्खाको चिनो भएकोले यसको संरक्षण सम्वर्धन गर्नु आफ्नो पहिलो दायित्व भएको बताउँछन्। फल्चा हाल बस्न, विश्राम गर्न र पीर वेदना साटासाट गर्नका लागि प्रयोग हुँदै आएको छ।
यो फल्चा किन बनायो भने बटुवाहरू त्यो बेला बस्ने ठाउँ हुँदैन, यो बेला त यो जङ्गल सङ्गल पनि होला, अनि यो हिँड्दा हिँड्दा थकाइ लाग्छन्, पानी पर्छन्, घाम लाग्छन् हैन, अनि आराम गर्नको लागि यो ऊ बेलादेखि हाम्रो पुर्खाहरूले यो फल्चा बनाएको हो।
यो फल्चा आवश्यक हो किनकि बटुवाहरू चाहिँ बस्नको लागि हो, ट्राभलरहरू होइन। र पहिला त मानिसहरू रातमा पनि बस्ने गर्थ्यो होइन। यो एउटा चाहिँ ओपन गेस्ट हाउसको रूपमा विकास भएको थियो। अब हाम्रो आधुनिक पर्यटन चाहिँ 1818 देखि सुरु भएको, गेस्ट हाउसमै मानिसहरू बस्न थाल्यो। यो रेस्ट हाउस चाहिँ आवश्यक हो।
फल्चा प्राचीन कालदेखि नेवा संस्कृतिमा सामाजिक एकताको केन्द्र रहँदै आएको छ। चैत्य वा पार्टीसँग सम्बन्धित फल्चामा भजन, पूजाआजा र कीर्तन हुने गर्थ्यो। कंक्रिटले छोपेको उपत्यकामा अहिले इतिहास र सभ्यता झल्काउने झिङ्गटीको छानो, थाम तथा बुट्टेदार अग्रागको काठबाट बनेको फल्चा दुर्लभ सम्पदा हो। हरेक फल्चामा दुईतर्फी बटुवा विश्रामको सुविधा हुन्छ। बीचको बाटोबाट पैदल आवत जावत सहज हुने गरी डिजाइन गरिएको छ। ललितपुर महानगरले फल्चा पहिलेदेखि नै बनाउँदै आएको र अहिले पनि निरन्तरता दिँदै आएको दावी गर्छ। ललितपुर महानगरले रमणीय पार्किङ र सडक छेउमा फल्चा निर्माण गर्दै आइरहेको छ। महानगरले हाल 250 भन्दा बढी फल्चा बनाइसकेको छ। ललितपुर महानगरले आर्थिक वर्ष 2082-83 मा मात्र सम्पदाका लागि 20 करोड बजेट छुट्याएको छ।
ती पार्टीहरूमा अब उमेरसँगै झल्किसकेपछि हाम्रो ज्येष्ठ नागरिकहरू, बुढाबुढीहरू चाहिँ त्यहाँ बसेर चाहिँ अब आफ्नो दुःख सुखका कुरा गर्ने, दिनभरि अब टाइम बिताउने होइन, जस्तो मजाले त्यसै प्रयोग भएको देखिन्छ। त्यही हिसाबले पनि हामीले चाहिँ एक त पुरानोलाई हामीले संरक्षण गऱ्यौँ अनि आवश्यकता अनुसार थप्दै पनि गएका छौँ।
ललितपुर उपत्यकाकै नेवा संस्कृति र पहिचानको भूमि मानिन्छ। यसरी ललितपुर महानगरले उपत्यकाको पहिचानलाई जगेर्ना गर्न ऐतिहासिक सम्पदा संरक्षणका लागि गरेको काम प्रशंसनीय छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।